भक्तवत्सल भगवान की। ल अब फेरि हामी कथामा जाउँ है। कहाँ पुगेको छ कथा थाहा छ त हजुरहरूलाई? ल कपिल देवजीले आफ्नी माता देवहुतीलाई ज्ञान दिँदै हुनुहुन्छ। लु भक्त पनि धेरै प्रकारको पो हुन्छन् अरे त, भगवानलाई नमस्कार गर्ने बित्तिकै भक्त भन्न पाइएन अरे है त। भक्त धेरै प्रकारका हुनुहुँदो रहेछ। कस्ता कस्ता भक्त अरे त भन्दाखेरि जुन भक्तले भगवानका मन्दिरमा गएर नमस्कार गर्नुहुन्छ, हे प्रभु गजाननन भूत गणादि सेवितं कपित्थ जम्बो फलचारु भक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम्। यसरी भगवानका मन्दिरमा गएर ध्यान त गर्छौँ, भजन त गर्छौँ, तर मन्दिरबाट बाहिर आउने बित्तिकै बाँच्छौँ, झगडा गर्छौँ, रिसाउँछौँ भने हामी यी खालका भक्त हौँ भने आफै सम्झ्यौँ है कति नम्बरमा पर्छौँ। यी भनेका साधारण भक्त अरे, भगवानका भक्त त हुन् तर साधारण भक्त, किनभने भगवानका मूर्तिमा मात्रै भगवानको दर्शन भयो। सन्तहरूले साधुहरूले वृन्दावन बनारसमा हामी मान्छेलाई पनि मूर्ति भन्नुहुन्छ। आज कतिजना मूर्ति आउने अरे भोजनमा भन्दा 10 जना आउने हो कि 15 मूर्ति आउने हो कि यतिजना मान्छे आउने अरे भन्नुहुन्न त। ए विद्यार्थी हो, आज 15 जना मूर्ति आउँदैछन् भोजनका निमित्त, भोजन बनाऊ भन्नु। मैले त सुरु सुरुमा बुझिनँ, होइन मूर्ति कहाँबाट आउने भएछन् भने यस्तो लाग्यो। भरे त मान्छेलाई मूर्ति भन्नु हुँदो रहेछ ठुल्ठुला गुरुहरूले। किन मूर्ति भने अरे त भन्दाखेरि जुन मन्दिरमा हामी बनाएर राख्छौँ त्यसलाई हामी भन्छौँ मूर्ति। त यो मूर्ति चाहिँ कसले बनायो, यो मूर्ति कसले बनायो? हामीहरूले बनाएको मूर्ति त एक ठाउँ बस्छन्, बाँसुरी लगाइदिएपछि यसो बाँसुरी भिर्छन् मात्रै, बजाउँदैनन्। तर भगवानले बनाएको मूर्ति हेर्नु त, हामी बाँसुरी बजाउँछौँ पनि, खान्छौँ पनि, हिँड्छौँ पनि। यस्तो दिव्य मूर्ति बनाएर तयार गर्नुभयो, त्यसै कारण भनिएको मूर्ति। त हामीहरूले बनाएको मूर्तिलाई चाहिँ हामी पूजा गर्ने, अनि भगवानले बनाएको मूर्तिसँग चाहिँ हिंसा गर्ने, द्वेष गर्ने, कपट गर्ने, झगडा गर्ने। ओहो यो त मेरो साधारण भक्त मात्रै हो, यसले मेरो सम्पूर्ण अहिले कुरो बुझेको रहेन रहेछ भन्ने जान्नुहुन्छ अरे भगवान। अब अर्का भक्त छन् अरे, कुन भक्त भन्दाखेरि चाहिँ जुन भक्तले भगवानले बनाएको मूर्तिसँग पनि सम्भावना राख्छ। केवल मन्दिरका मूर्तिलाई मात्र होइन, सम्पूर्ण चराचर जगत। एकजना नामदेवजी गरेको सन्तले एक दिन के गर्नुभएछ त भन्दा भगवानलाई भोग लाउनु पर्यो भनेर रोटी बनाउनु भएछ। थाहा छ नि तपाईँहरूलाई यो कुरो। रोटी बनाउनु भएछ, मजाले रोटी बनाउनु भएछ। अब रोटीमा म घिउ लाउँछु अनि भगवानलाई अर्पण गर्छु भनेर बनाउँदै हुनुहुँदो रहेछ। उताबाट एउटा कालो कुकुर आएर रोटीलाई त मुखमा लिएर कुदेछ। ल हेर्नुहोस्, अब हामी थियौँ भने के गर्थ्यौँ, यसरी लिन्थ्यौँ, पड्के तँलाई मैले भगवानलाई बनाएको रोटी भनेर चाहिँ खेद्थ्यौँ होला, झटारो हान्थ्यौँ होला, सकभर त्यसको खुट्टा भाँच्थ्यौँ होला। तर नामदेवजीले के गर्नुभयो थाहा छ? छेउमा रहेछ बोटुका घिउको। ए भगवान पर्खिनुहोस् न पर्खिनुहोस्, रोटीमा घिउ लगाएकै छैन, पहिले घिउ लगाइदिन्छु अनि खानु भनिदिनु भएको छ। यस्तो प्रेम देखेर कुकुरबाट नै स्वयं भगवान प्रकट भएर नामदेवजीलाई वरदान दिनुभयो। बोलो भक्त वत्सल भगवान की त यो सम्पूर्ण चराचर जगत, यो सम्पूर्ण भगवानको सृष्टि, जब सम्पूर्ण सृष्टिमा नै भगवानको दर्शन हुन्छ, उच्च कोटिको भक्त।
जय हो।
अर्का एकजना भक्त पनि छन्, दीयमानं न गृह्णन्ते। तर ती भक्त पनि भगवानसँग इच्छा चाहिँ गर्छन्, अरे हे भगवान मलाई अलिकति धन दौलत प्राप्त भए त हुन्थ्यो, म पनि भगवानको सेवा गर्थेँ, अलिकति धन भए त म पनि वर्ष वर्षमा पुराण लगाउँथेँ नि, आर्थिकले सङ्कट पार्छ, हे भगवान अलिअलि चाहिँ सम्पत्ति मलाई पनि दिनु है भनेर गर्छन् अरे भगवानलाई पुकार। तर अर्का यस्ता भक्त पनि छन् अरे जुन भक्त दीयमानं न गृह्णन्ते बिना मत्सेवनां जनः, जो दिँदा पनि लिन चाहँदैनन् अरे। आफू माग्ने त कुरै छोडिदिनु, ए ल्याऊ न ल्याऊ, होइन मेरा लागि त ल्याऊ न भन्दा पनि मलाई त चाहिँदैन भन्छन् अरे। यो कुरो अलिकति चित्त बुझेन छ। अनि प्रभु त्यस्तो पनि हुन्छ र तपाईँले दिँदा पनि नलिन चाहने त्यस्तो पनि हुन्छ भन्दा हुन्छ, किन हुँदैन भनेको एकजना राका र बाका नाम गरेका दुईजना पति पत्नी बडा भगवानका भक्त, अकिञ्चन, भगवानबाट कहिल्यै केही उनीहरूले आशा इच्छा गरेनन्, तर थिए गरिब। काम के गर्थे भन्दा बन्चरोले दाउरा चिर्ने काम गर्दा रहेछन्। दाउरा चिरेर हातभरि ठेला उठेको उनीहरूको कामै दाउरा चिर्ने, यस्तो काम गर्दा रहेछन् राका र बाकाले।
अब के गर्ने, कसो गर्ने, उनीहरूको केही अरू पेट पाल्ने अवस्था छैन, दाउरा चिर्ने खाने, भगवानले दिएको उनीहरू लिन नचाहने। एक दिन भगवानले उनीहरूलाई धन दिनु पर्यो भनेर राका र बाका जाने बाटोमा असर्फीहरू झारिदिनु भएछ। ल, पतिदेव अगाडि अगाडि, पत्नी पछि पछि जाँदै रहेछिन्। पतिदेवले यसो हेर्नुभएको एक झोला सुन, एक झोला असर्फी भुइँमा झर्याएर छ। यसो हेर्नुभयो, ओहो यो सुन भगवान, यो सुन चाहिँ मेरी पत्नीले देखिन् भने यिनको मनमा लोभ उत्पन्न हुन सक्छ भनेर चाहिँ हत्तनपत्त माटोले त्यो सुनलाई छोप्न थाल्नु भएछ पतिदेवले। छोप्दा छोप्दै पत्नी पछाडिबाट आइपुगिन्। आइपुग्ने बित्तिकै पतिदेव यो के गर्नुभएको, माटोलाई माटोले छोप्ने भनिदिनु भयो। भन्नुको मतलब यो सुन पनि माटो नै त हो नि, तपाईँले माटोमा माटोले छोप्ने, यो सुनको के आवश्यक र हामीहरूलाई। यस्तो पत्नीको अकिञ्चनता देखेर पतिदेव बडो खुसी हुनुभयो। भगवान छक्क पर्नुभयो, हेर त बाटोमा झारिदिएको सुन हामी थियो भने पहिले ओरतिर पर्तिर हेर्थ्यौँ, कसैले देख्यो कि देखेन, ए देखेन छ भन्यो, फुसुक्क पोल्टामा हालेर लिएर आयो, उनीहरू त छोपेर पो आएछन्। ल हेर्नु, छोपेर आए, लुकाएर आए, अरूलाई पनि दिएनन्, छोडिदिउँ पनि भनेनन्। किन भन्दा यो सुन अर्काले देखे, दुईजना दाजुभाइ आउँदै रहेछन् र कथम कसै दुईजना दाजुभाइले देखे भने एउटाले भन्छ मेरो मैले भेटेको, अर्काले भन्छ मैले भेटेको, भेटेको माल गोजीतिर हाल। अब त्यहाँ के हुन्छ, झगडा उत्पन्न हुन्छ, कलह हुन्छ, धनमा कलिको बास छ, यो सुनले गर्दा झगडा हुने भयो, मारामार हुने भयो भनेर खाडल खनेर गाडेर हिँडे त्यहाँबाट। ल हेर्नु, यस्तो अकिञ्चनता। दिँदा पनि लिएनन्। भगवान्ले सोच्नुभयो यिनीहरूले पैसा त लिएनन्, धन त लिएनन्, यिनीहरूलाई काममा पो सघाइदिनु पर्यो, यिनीहरूको काम भनेको दाउरा चिर्ने, अब यिनीहरूलाई दाउरा चिरेर सघाइदिनु पर्यो भनेर विचार गर्नुभएछ र जङ्गलमा भएभरका सारा दाउराहरू काटेर एक ठाउँ थुपारेर राखिदिनु भएछ। यिनीहरू आउँछन्, आएर दाउरा लिएर जान्छन्, आखिर काट्नु त पर्दैन, आएपछि आउँछन् लिएर जान्छन् भनेर जङ्गलमा भरि खोजेर राम्रा राम्रा मजा मजाका मुढा मजाले चिरेर एकदम मिलाएर हार लाएर सुके सुकेका दाउरा एक ठाउँमा राखिदिनु भएछ। अब राका बाका पत्नीहरू काँधमा बन्चरो बोकेर चाहिँ दाउरा काट्न भनेर गएका जङ्गलमा आज त्यो एउटा दाउरा छैन। अब हरियो त काटेर लिएर आउनु पनि कसरी, हरियो पनि ल्याएनन्, सुक्या दाउरा छैन। यसो हेरेको एक ठाउँमा कति हो कति दाउरा थुपारेर राखेर रहेछ। अब के सोचेछन् भन्दा ओ हो हो, यो जङ्गलमा अर्को पनि दाउरा चिर्ने व्यक्ति आए जस्तो छ, त्यसले अघि आएर दाउरा चिरेर राखो, अब यो त लिएर जानु हुँदैन, अब दाउराको भारी धेरै भयो, बैलगाडी लिन गए जस्तो छ, गोरु गाडी, यत्रो दाउरा त बोकेर लान सक्दैन, त्यही भएर दाउरा यहाँ राखेर चाहिँ गोरु गाडी लिन गए जस्तो छ। ए देवी लु आज त दाउरा पनि पाइएन, भोकै सुत्नुपर्छ जस्तो छ, हामी त लु भोकै सुतौँला केही छैन, तर भगवान्लाई भोकको चाहिँ के को लाउने, आज के कुराको भोक लाग्ने, यो चिन्ता भयो उनीहरूलाई। हामी त सुतौँला अरे भोकै, तर भगवान्लाई चाहिँ के चढाउने, आज चढाउने छैन, चामल किन्ने पैसा आएन, के चढाउने। यस्तो अकिञ्चनता। दियमानम नगृह्णन्ते, जो दिँदा बार बार पनि ल्याऊ न ल्याऊ न भन्दा पनि लिन चाहँदैन, यो सबैभन्दा उच्च कोटिको भक्त अरे। भगवान उद्धवलाई 11 स्कन्धमा, श्रीमद् भागवतको 11 स्कन्धमा के भन्नुहुन्छ भन्दाखेरि मलाई सबैभन्दा प्रिय यस्तो मान्छे लाग्छ को भन्दा न तथा मे प्रिय आत्मयोनिर न शङ्कर। उद्धवलाई के भन्नुहुन्छ भगवान भन्दाखेरि हे उद्धव, मलाई ब्रह्माजीको पनि माया लाग्दैन भन्नुहुन्छ। न आत्मयोनिर, मलाई ब्रह्माजीको माया लाग्दैन, न शङ्कर, मलाई शङ्करको पनि माया लाग्दैन। कसको लाग्छ त? ए दाजुको लाग्छ होला, दाजुको तपाईँ धेरै माया गर्नुहुन्छ नि भन्दा न सङ्कर्षण, होइन होइन, कहाँमा सङ्कर्षण, बलरामको पनि त्यति माया गर्दिन। कसको गर्नुहुन्छ त? ए हे ए हे, पक्कै पनि लक्ष्मीलाई अलिक धेरै माया गर्नुहुन्छ होला भनेको होइन होइन, न श्री, कहाँ म पत्नीलाई त्यति माया गर्छु र, पत्नीलाई पनि त्यति गर्दिनँ। ए हे, पक्कै पनि तपाईँ साह्रै सुन्दर हुनुहुन्छ, आफूलाई धेरै माया गर्नुहुन्छ होला होइन, बिहान बिहान उठेर ऐना हेर्नुहुन्छ होला, श्रृङ्गार गर्नुहुन्छ होला, टिका लगाउनुहुन्छ होला, ओहो पक्कै पनि आफूलाई माया गर्नुहुन्छ भनेको होइन होइन होइन, त्यो पनि होइन, नैव आत्मा, म आफूलाई पनि त्यति माया गर्दिनँ। ओहो, कसलाई गर्नुहुन्छ त? ब्रह्मलाई गर्नुहुन्न, शङ्करलाई गर्नुहुन्न, लक्ष्मीलाई गर्नुहुन्न, दाजुलाई गर्नुहुन्न, आफूलाई गर्नुहुन्न, गर्नु चाहिँ कसलाई हुन्छ त भन्दा यथा भवान, तिमी जस्ता भक्तलाई म यति माया गर्छु जुन भक्तले सम्पूर्ण आफ्नो सम्पूर्ण शरीर, आफ्नो सम्पूर्ण काम मेरा लागि समर्पण गर्छन्, ममा समर्पण हुन्छन्, त्यस्ता भक्तको म पछि पछि हिँड्छु।
प्रभु पछि पछि चाहिँ किन हिँड्नुहुन्छ त, अगाडि अगाडि हिँड्नु नि त, बाटो देखाउन लड्छन् होला भनेको होइन, म त पछाडि नै हिँड्छु भन्नुभयो। किन भनेका जब ती भक्त हिँड्दछन् तिनीहरूको चरणबाट जुन पाद रेणु उड्दछ त्यो रेणु मेरो शरीरमा आएर लाग्यो भने म धन्य हुन्छु। बोल भक्त वत्सल भगवान की। ल, यस्तो भगवानको दिव्य शक्ति, यस्तो भगवानको दिव्य उपदेश कपिल देवजीले उपदेश दिँदै के भन्नुहुन्छ भन्दा, हे माता, अहं सर्वेषु भूतेषु भूतात्मा अवस्थिता सदा तमवज्ञाय मां मर्त्य कुरुते चार्पिणं वनम्। हे माता, सम्पूर्ण चराचर जगतमा म नै छु, सम्पूर्ण यो सृष्टि मेरो हो र मसँग चाहिँ भजन गर्ने, मेरो चाहिँ भजन गर्ने, तर मैले बनाएका मूर्तिहरू मेरो सृष्टिको चाहिँ माया नगर्ने। भस्मन्येव जुहोति सः, राखमा हवन गरे बराबर हो है माता, त्यो चाहिँ केही काम छैन नि भनिदिनु भयो यहाँनिर भगवानले। भस्मन्येव जुहोति सः, राखमा हवन गर्दा खरानीमा के चाहिँ होला र? खरानीमा हवन गरेको केही पनि प्राप्त हुँदैन। अब दिव्य उपदेश दिँदै हुनुहुन्छ साङ्ख्य योगको, अष्टाङ्ग योगको। के भन्नुहुन्छ भन्दाखेरि हामी जति पनि गृहस्थी छौँ, संसारी छौँ नि, हामीहरूलाई सुख के हो सुख थाहा छैन अरे। हामी सुख केलाई मान्छौँ त्यो चाहिँ थाहा छ, तर सुख के हो सुख थाहा छैन। हामी अपूर्ण छौँ, एकदम अपूर्ण। पूर्ण चाहिँ को छ त भन्दा पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। हामी त अपूर्ण छौँ, पूर्ण केवल परमात्मा। हामी सुख चाहिँ केलाई मान्छौँ अरे त भन्दाखेरि कुर्वन् दुःख प्रतीकारम सुख वन मन्यते गृही। दुःखको निराकरणलाई नै सुख मानेका छौँ। सुख वास्तवमा के हो जान्दैनौँ, दुःखको निराकरणलाई सुख मान्दछौँ। अरे कसरी अरे त भन्दाखेरि अब मजाले भोक लागेको थियो, पेट चाहिँ भोकले मर्ने बेला भएको थियो, पेटमा बडा बडा यहाँनिर कुद्ने लोथर्के जत्रा मुसा कुद्न थालेका थिए। अब कसैले मजाले भोजन बनाएर मजाले बाबर हालेर गुलियो बनाएर बाबर दियो भने कति मिठो हुन्थ्यो, आहा। अनि हामी बाबर खाएपछि भोजन गरेपछि के भन्छौँ त भन्दा ओहो बडो आनन्द आयो। अरे आनन्द कहाँबाट आयो? भोक लागेको थियो, भोक मिठो, भोक सक्यो, अब भोक छैन चाहिँ आनन्द आएको होइन कि जुन भोक थियो त्यो गएको चाहिँ हो अरे। आनन्द त आएको होइन नि त, जुन भोक थियो त्यो गयो चाहिँ। अब मजाले तिर्खा लागेको थियो, कसैले मिठो सर्बत गुलियो बनाएर दियो, आनन्दले खाइयो। अब सर्बत खाएपछि के भन्यो, बडा आनन्द आयो। अरे आनन्द कहाँ आयो? तिर्खा पो मेट्यो त। त्यहाँ तिर्खा मेट्यो कि आनन्द आयो त भन्दा तिर्खा चाहिँ मेट्यो, आनन्द आएको होइन। गर्मी भएको थियो, छायामा बस्यौँ, छायाले हामीहरूलाई शीतलता प्रदान गर्यो, आनन्द आएको होइन, गर्मी छुटेको चाहिँ हो। कुर्वन् दुःख प्रतिकारम, दुःखको प्रतिकार नै हामी सुख मान्छौँ, वास्तवमा सुख भन्ने केही पनि छैन।